यो चाहिँ गाइज खजुर हो होइन, यो चाहिँ अहिले हरियो खाइछ होइन, यो पाकेको छैन अलिक। अब यो अर्को महिनातिर यो पाक्छ होला, गर्मी महिनामा चाहिँ यो खजुर पाक्ने गर्छ। हामी चाहिँ नेपालीमा यसलाई के भन्छ, छोकडा भन्छौँ होइन। यो झर्छ भनेर पाकेर मुनि झर्छ भनेर होला, यसलाई हेर्न कति मजाले जाली जाली सट्टै लगाएर राखिदिएको छ होइन। यो प्रत्येक सबै जति पनि खजुरको यो फुङ्गा फुङ्गाहरू छ सबमा त्यस्तो जालीले सट सटी बेरेर राखिदिएको छ। 1 किलोमिटरसम्म सट्टै यो साइडमा पार्कै पार्क पार्कै पार्क स्याट्टै पर छन्, यसरी नै बस्ने ठाउँ ठ्याक्क। अनि त्यो पर रोडको छेउमा भनेको भव्य पार्क भइहाल्यो हरियाली। अनि यो साइडमा समुद्रको नजरिया, साइडमा घाम डुब्न लागेको अवस्था। यो कुकुरले चाहिँ होइन मलाई अघिदेखि पछ्याएको पछ्याएछ होइन, खुट्टातिर पनि झम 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 नाचेको नाचेको गर्छ, खुट्टातिर टोक्यो भने गाह्रो हुन्छ फेरि। अहिले फेरि साइड लागेको बस्यो, खुट्टामा आएर पुरा यसरी। हेलो गाइज, welcome back. तपाईहरुलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। आज पनि गाइज म कहाँ आएर छु भन्दाखेरि यो चाहिँ अल्खोर कर्नेक्समा आएर छु है। यो पार्क चाहिँ जस बबाल छ, यहाँ समुद्रहरू पनि छ साइडमा होइन, दामी छ जे होस्। यो चाहिँ गाइज मेन हाइवे हो होइन, तल दोहाबाट सट्टै लुसेल हुँदै ठक्क यो हाइवे अल्खोर आउने हाइवे भइहाल्यो। अनि गाइज त्यो साइडमा पनि एउटा सानो मिनी पार्क छ होइन, सानो दामी छ पार्क त्यो पनि। अनि त्यो पछाडि गाइज यो साइडमा पनि एउटा सानो पार्क छ, त्यो पनि बबाल रहेछ त्यो पार्क पनि। अनि अहिले हामी चाहिँ यो पार्कमा छौँ है, यो पार्क झन् भव्य छ गाइज। यो ठाउँ चाहिँ होइन गाइज, म चारचोटि भयो यो ठाउँ चाहिँ आएको, तर एकचोटि पनि भ्लग चाहिँ बनाउन सकिरहेको थिइनँ। सबभन्दा सुरुमा चाहिँ म यो पार्कमा एकखेप घुम्न आएको थिएँ फर्स्ट टाइममा, त्यतिखेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरेको थिइनँ। ठाउँहरूसँग घुमियोहरू धेरै राम्रो लागिरहेको थियो र प्लान गरिरहेको थिएँ कि भ्लग बनाएछ भने चाहिँ आउनु पऱ्यो यहाँ एकखेप सुटिङ गर्न भनेर। त्यो पछाडि जब मैले भ्लग स्टार्ट गरेँ सुरुमै म यो पार्कमा आएको थिएँ, सेकेन्ड थर्ड पालिमा म यो पार्क आएको थिएँ। त्यतिखेर ट्राई गरेँ, धेरै मान्छेहरू पनि थियो होइन, भिडहरू पनि थियो र त्यतिखेर ट्राई चाहिँ गरेँ, तर मैले त्यतिखेर भ्लग चाहिँ बनाउन सकिरहेको थिइनँ। र फेरि अर्को पालि साथीहरूसँग फेरि त्यसको एक दुई महिना पछाडि आएँ र त्यो पछाडि पनि ट्राई गरेँ, त्यस पछाडि पनि सकिनँ यो ठाउँमा मैले भ्लग बनाउन। ए लाज लाग्ने, धेरै मान्छेहरू हुने, अप्ठ्यारो पनि हुने, त्यही भएर सकिरहेको थिइनँ। फाइनली आज चाहिँ गाइज आएर ट्राई गर्दैछु है गाइज। आज चाहिँ जस फ्राइडे र थर्सडे आउँदाखेरि चाहिँ हल्का समस्या हुन्छ होइन, धेरै मान्छेहरू हुन्छ, अब नयाँ नयाँ भ्लग बनाउँदाखेरि गाह्रै हुन्छ। र आज चाहिँ मन्डेको दिन आइरहेको छु होइन, त्यति धेरै मान्छेहरू पनि हुँदैन, त्यही भएर चाहिँ आज चाहिँ यो भ्लग बनिन्छ जस्तो लागिरहेको छ। गाइज हेरौँ यता कस्तो छ यो ठाउँ। यहाँभित्र चाहिँ ठक्क मान्छेभित्र बस्ने होइन, अनि मन्टो देखाउने, अनि मन्टो देखाएर ठक्क फोटोहरू खिच्ने ठाउँ गाइज, सार्कको डिजाइनिङमा। वाउ गाइज, यो चाहिँ फर्सी, भव्य ठुलो खालको फर्सी भइहाल्यो। यतातिर फुलहरू। यो रह्यो कतारको पानी जहाज गाइज, पहिलेको पालोको पानी जहाजहरू यो खालको डिजाइनिङमा कतारमा चलाउने रहेछन् होला। यो एरिया चाहिँ गाइज यति चाहिँ हाम्रो यो मेन पार्कको एरिया भयो होइन। यो पुरै हरियाली छ, घाँसे मैदानहरू भइहाल्यो, रुख बिरुवाहरू, बस्ने ठाउँ ओर्ने ठाउँहरू छ होइन। अब यो साइडमा छ गाइज समुद्र, अल्खोरको मेन समुद्र यो साइडसम्म छिरेको रहेछ होइन। ओ पर पानी स्टेसनहरू पनि, पानी स्टेसनहरू समुद्रको जहाजहरूको राख्ने स्टेसनहरू पनि छ। त्यहाँ चाहिँ यस्तैको त्यहाँ छिर्न एलाउड रहेन रहेछ, त्यहाँ स्पेसल मान्छे त्यहीँनिरको स्टाफहरूलाई मात्रै छिर्न एलाउड रहेछ।
यो रह्यो समुद्र गाइज। अब त्यहाँ अगाडि जाउँ, समुद्रको छेउसम्म कस्तो छ। यहाँ चाहिँ होइन गाइज, यो रोडमा राति हुँदै चाहिँ है केटाकेटीहरूलाई धेरै आएको हुन्छ। केटाकेटीहरू त्यो स्केटबोर्डहरू खेल्ने, चक्काले जुत्ता लगाएर सिकाउने ओर्ने सिकाइ पनि रहेको हुन्छ है। यस्तो फुटबलहरू, भलिबलहरू केटाकेटीहरू मात्रै, तर यस्तो गेमहरू यहाँ धेरै खेलिरहेको हुन्छ, प्र्याक्टिस गरिरहेको हुन्छ। यस यहाँ अगाडिमा साइडमा पार्क पनि है, बबाल ठाउँ चाहिँ गाइज। आमा, हावा पनि शीतल लागिरहेको छ यतिखेर, कस्तो दामी फिल भयो गाइज। यो पछाडि देख्नुहुन्छ गाइज, यो चाहिँ होइन अल्खोरको पानी जहाज स्टेसन है। अब क्यामेरा चाहिँ कतिको मजाले आएर छ, यहाँनिर धेरै ठुलो खेलिरहेको छ। यो म्यापमा पनि हेरेको है, भव्य स्टेसन रहेछ, दामी देखिँदो रहेछ यहाँबाट गाइज। उहाँ परको रोडदेखि हिँड्दै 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 सट्टै त्योबाट घुम्दै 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 ठ्याक्कसँगले यो पछाडिको बाटो चाहिँ इन्डिङ बाटो रहेछ होइन। यहाँबाट चाहिँ सट्टै बाहिर निक्लिने पनि ठाउँ रहेछ। लगभग कति किलोमिटर, 1 किलोमिटरभन्दा त ज्यादै छ गाइज। 1 किलोमिटरसम्म सट्टै यो साइडमा पार्कै पार्क पार्कै पार्क स्याट्टै पर छन्, यसरी नै बस्ने ठाउँ ठ्याक्क। अनि त्यो पर रोडको छेउमा भनेको भव्य पार्क भइहाल्यो, हरियाली। अनि यो साइडमा समुद्रको नजरिया, साइडमा घाम डुब्न लागेको अवस्था। म चाहिँ गाइज अब यो पार्कबाट बाहिर निक्लिसकेको छु होइन। अब सबै पार्कहरू पनि घुमिहाल्यो। यहाँनिर छ हाइवे एउटा, दामी छ यो हाइवे पनि। यहाँ माथि माथि पनि देख्नुहुन्छ, यताउति पनि पुरै पार्कै पार्कहरू रहेछ होइन। मान्छेहरू बसिरहेछन् हेभी तरिकाले, शीतल छ। यहाँनिर अघि नै आउँदाखेरि त यहाँ क्रिकेटहरू पनि खेल्दै थियो मान्छेहरू होइन। अहिले चाहिँ क्रिकेट सिकेट पनि सकिसकेछ। एकचोटि गाइज यो माथि हाइवेबाट होइन पार्कको नजरिया हेरिदिउँ। आमा, पछ्याएर हट गाई गाह्रो बनायो नेच्नु भने मुटु नै चिउ चिउ बनाइदियो। यहाँ चाहिँ फेरि म चाहिँ अब यो पार्कबाट निक्लिसकेको होइन गाइज। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै खालको भ्लगहरू लिएर आउनेछु। अब भेट्नुपर्छ गाइज अर्को भिडियोमा। त्यति दिनसम्मको लागि ओके बाई।